हामी पढ्छौँ याकूबको पत्रिका 4 अध्यायको 13 पददेखि। यस प्रकारले लेखिएको छ, तिमीहरू यसो भन्नेहरू, आज कि भोलि हामी फलानु सहरमा जाउँला र त्यहाँ एक वर्ष बिताउँला र किनबेच गरेर नाफा गरौँला। यस प्रकारले लेखिएको छ, हैन। हामी फलानु सहरमा जाउँ, हैन, एक वर्ष बिताउँ, अनि एक वर्ष बिताएर अनि हामीले यस्तो प्रकारले किन्नुपर्छ अनि यसरी बेच्नुपर्छ अनि यसो गरेपछि हामीलाई यति नाफा हुन्छ भनेर, हैन, कतिजना यस्तो प्रकारले देश परदेशतिर पनि, हैन, पैसा कमाउनुको लागि गइरहेको हामी देख्छौँ, हैन। अनि यहाँ 14 पदमा लेखिएको छ, तर यो जान्दैनौ कि भोलि के हुने हो, तिम्रो जिन्दगी के छ? तिमीहरू त पानीको भाप हौ जो केही बेरको निम्ति देखा पर्दछ अनि बिलाइहाल्दछ। अनि यहाँ लेखिएको छ, हैन, 14 पदमा, तर यो जान्दैनौ भनेर यहाँ लेखिरहेछ कि भोलि के हुने हो, हैन, फ्युचर भोलि के हुन्छ कसैलाई थाहा छैन, हैन। आज, हैन, कतिजना जाँदा जाँदै, हैन, हामी हेर्छौँ कतिजना जाँदा जाँदै बाटोमै, हैन, एक्सिडेन्ट हुन्छ, कस्तो कस्तो अवस्थामा पुग्छ। कतिजना प्राकृतिक हमला, भुइँचलो आउँछ, भूकम्प आउँछ, हुन्डुरी बतास तुफानले आगो लागेर तमास हुन्छ, के के हुन्छ, हैन, दुष्टको हमला हुन्छ, हैन, राजनीतिक हमलाहरू हुन्छ, रोग बिमारको हमलाहरू हुन्छ। यस्तो हमलामा परेर, हैन, विदेश जाने विदेशीहरू, हैन, कतिजना जेलमा पनि पर्छ भने, कतिजना हस्पिटलतिर पर्छ भने, कतिजनाले आफ्नो जीवन पनि गुमाउँछ, हैन, आफ्नो ज्यान पनि गुमाउनुपर्छ। भोलिको दिनलाई कसैले जानेको छैन। हाम्रो जिन्दगी त के छ, भाप हो, हैन, केही बेर देखा पर्छ अनि त्यो भाप के हुन्छ, बिलाइहाल्छ, हैन। यहाँ लेखेको छ केही बेरको निम्ति देखा पर्दछ अनि बिलाइहाल्दछ। हाम्रो जिन्दगी यस्तै छ, हैन। र हाम्रो प्रभुको लोकहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ, प्रभुको आगमन नजिक छ, हैन। यो क्षणभङ्गुर जीवन, हैन, प्रभुलाई दिउँ, प्रभुबाट त्यो अनन्त जीवन हामीले लिउँ अनि हामी चाहिँ, हैन, प्रभुमै हामी जीवन बिताउनुपर्छ। कति हामीले यस्तो उदाहरणहरू देखेका छौँ, हैन, अब्राहम, इसहाक, याकूब, युसुफको विषयमा उनीहरूले, हैन, राम्रो घर बनाएर कहिले पनि बसेन, टेन्टमा, हैन, तम्बु लगाएर बसेर उनीहरूले आफ्नो जीवनहरू बिताए, हैन, हामी देख्छौँ। अनि यहाँ लेखेको छ, हामी पढ्छौँ यहाँनिर 15 पदमा, यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला, हैन। प्रभुको इच्छा भयो भने चाहिँ हामी, है, यो काम गरौँ, हैन, यो काम गरौँ, प्रभुको इच्छा भयो भने यस प्रकारले प्रभुमा हामीले यो इच्छा राख्नुपर्छ। अनि 16 पदमा लेखेको छ।